आफू झगडा गरेपछि राम्रैसँग मान्छे समात्नु पर्यो। यहाँलाई थाहा छ, त्यो रात मैले 42 जना समातेछु। एउटा खोर जम्मा, एउटा महिला एउटा पुरुष खोर, के हालत होला हाम्रो। अनि महिला त्यहाँ हिरासत गरेको महिला दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ हाम्रो प्रशासन शाखाभित्र ल्याएर दुई तिनजना उहाँ राखेर त्यो दुइटै खोरमा थुन्दा पनि उकुस मुकुस भएर धन्न जाडो मौसम परेको थियो, जनवरी फर्स्ट हुन्छ नि, त्यो परेकोले गर्दा अलिकति यहाँ त्यो खालको बिजोग थियो त्यो बेला। अहिले कस्तो छ थाहा छैन, म नआएको पनि 20 वर्ष भयो। मैले भन्नु खोजेको के भने जो पऱ्यो भने हाम्रै दाजुभाइ पर्छ, हाम्रै दिदीबहिनी पर्छ। अघि मैले पनि त्यहाँ पर्ने सबै गलत मान्छे पर्दैन, गलत धेरै कम पर्छ, धेरै जसो मान्छे परिस्थितिले पर्छ, परिबन्धले पर्छ, जो हामी कोही पनि पर्न सक्छौँ। अघि मैले एउटा कथा पनि सुनाएँ, कहिलेकाहीँ रिस आवेशमा पर्न सक्छ। त्यसले गर्दा हामीले त्यहाँ पर्नेहरू सबै अपराधी हो, गलत मान्छे भन्ने ठान्नु हुँदैन जस्तो लाग्छ। र हामीले यहाँ गरेको कुराहरूले जुन सहयोग हुन्छ, जुन हुन्छ त्यो पछिसम्म रहिरहन्छ। र के हुन्छ भने हामीले त हामी भाग्यमानी भनौँ अथवा अभागी भनौँ, हाम्रो ठाउँ छोडेर आएछौँ, कसरी भाग्यमानी भन्ने, तर न हामीलाई बाढीले थुन्छ, न पहिरोले हाम्रो बाटो रोकिन्छ, न धुलोले हामीलाई असर गर्छ, न भूकम्पले हामीलाई गर्छ। हामी यस्तो देशमा छौँ, एक किसिमले भाग्यमानी हौँ, तर हाम्रो आफ्नो कर्तव्य पनि त छ नि। त्यो ठाउँ हामीले छोडेर आएछौँ भन्नुको मतलब हाम्रो कर्तव्य त छोडिसकेका छैनौँ। त्यसले गर्दा जे काम हामीले आज गर्दैछौँ, यहाँलाई मैले त्यही कुरा भन्नको लागि पनि र त्यो कुरामा म यहाँसँग सोलिडियारिटी गर्नु पनि आएको। यहाँले हेर्दा खानपिन गर्ने हो, रमाइलो गर्ने हो, दुई चारवटा बियर खाने हो, दुई चारवटा बा उठाउने हो, होइन, त्यो रमाइलो त छैन। त्यो त रमाइलो पनि कहिलेकाहीँ के हुन्छ भने असल कार्यको लागि गर्ने रमाइलो क्या, होइन? जुन गरेछ रमेश लिम्बूज्यू ठुलो कामको लागि नेतृत्व गर्नुभयो, होइन? हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, महासचिव हुनुहुन्छ। यो हेर्दाखेरि र एउटा के कुरा हुन्छ भने यो पहिलो होला सायद नेपालीहरूबाट गरेको हिरासत कक्षको लागि नेपाली जनताले गरेको सायद पहिलो होला, स्वदेशमा पनि विदेशमा पनि। धेरैले स्कुल बनायो होला, कलेज बनायो होला, लाइब्रेरी बनायो होला, पार्टी पौवाहरू बनायो होला, बाटो बनायो होला, हिरासत कक्ष बनाउँदैन। किनकि कसैलाई पनि हिरासत कक्ष हाम्रो कर्तव्य हो भने थाहै छैन, होइन? अघि यहाँले सुनाउनु भयो लागु औषध दुर्व्यसनको बारेमा। हेर्नुहोस् धरान, अघि मैले त्यहाँ हामी कुरानी गऱ्यौँ, म धरानपछि राजविराज गएँ कि राजविराजमा जाँदाखेरि हेर्नुहोस् त्यहाँ राजविराजमा कस्तो हो भने 272 जना त रजिस्टर वकिल भएको ठाउँ। काठमाडौँमा दुईवटा जिल्ला न्यायाधीश हुन्थ्यो त्यो बेला, त्यहाँ 6वटा जिल्ला न्यायाधीश भएको ठाउँ कति मुद्दा हुन्थ्यो होला। तर उनीहरूले चाहिँ यो धरान जस्तो होइन, हाम्रो ठाउँ त ठिक छ भन्ने के त्यहाँ घर उहाँको सोचाइ त्यस्तो, धरान भने त्यस्तो सोच्ने, लागु औषधको बारेमा, गुन्डागर्दीको बारेमा त्यो खालको सोचाइ त। तर म जब धरान बसेँ, मैले धरान देखेँ, भोगेँ। धरानबाट हिँड्दै गर्दा मेरो नाममा सिग्नेचर क्याम्पेनिङ पनि भयो, 2000 भन्दा सिग्नेचर मलाई रोक्नको लागि, र यसरी मलाई दोसल्ला ओढाएर गरेँ कि त्यतिखेर फिल भयो मैले धरानमा के गरेको छु भनेर, होइन? मैले आफूलाई रोक्नको लागि, म नेवारको छोरो मतवाली, बेला बेलामा मलाई पनि रक्सी खानु मन लाग्छ नि, होइन? हाम्रो त भात खुवाइदिई खानु पर्ने 6 महिना। तर धरानबाट म सरुवा भएर मलाई मेरो स्टाफहरूले बिदाई गर्दाखेरि बा इन्सपेक्टर साहबले बियर खानुहुन्छ कि भनेर बा भनेर टेबल मुनि बियर पनि ल्याएर राखेको छ मेरो बिदाईमा, के बा खानुहुन्छ? उनीहरू खान्छै खाना थाहा पनि पाएन। मैले के लाग्यो भने मैले के पहिले मलाई अनुशासनमा राखेँ भने चाहिँ बाँकीलाई अनुशासनमा राख्न सकिन्छ भन्ने कुरा महसुस गरेर त्यो गरेर रहेछु भनौँ न। पछि जाने बेलामा मलाई त्यो कुरा महसुस भयो। र म अन्तमा के भन्न चाहन्छु भने यहाँले जे गर्नुभयो मेरो सोलिडारिटी हुन्छ। मैले सर ना त्यहाँ हेरेँ, लिस्ट हेर्दै जाँदा अब त्यो माथि माथि 50 लाख दियो भने यो, 10 लाख दियो भने यो, त्यो चाहिँ आँट गर्नु सकिनँ, होइन? तर मलाई तल सबभन्दा तल जानु मन लाग्यो। त्यहाँ के रहेछ भने 25,000 नेपाली रुपियाँ राख्नेको चाहिँ त्यहाँ शिलालेखमा नाम राखिनेछ भनेर। त्यति चाहिँ मैले यहाँहरूलाई मेरो तर्फबाट 25,000 नेपाली रुपियाँ म आफ्नो तर्फबाट प्रतिबद्ध गर्न चाहन्छु र म ट्रान्सफर पनि गरिहाल्छु भोलितिर गर्छु। धरान समाजको हाम्रो एकाउन्ट कुनमा हाल्नुपर्छ भन्दै दिदीबहिनीहरू, यहाँले गर्नुभएको जुन देखियो होइन आज, र आफू पनि खाना बनाएर होइन जुन किसिमको गरे देखियो, यो सधैँ रहिराखोस्। र एउटा कुरा मलाई भन्न मन लागेको छ, के भन्न मन लागेको छ भने मैले अध्यक्षज्यूलाई नि महासचिवज्यूलाई नि भनेको थिएँ, हाम्रो राजु लिम्बूज्यूलाई उहाँलाई पनि भनेको थिएँ। के भन्न चाहन्छु भने धरान भने चाहिँ पूर्वको केन्द्र हो क्या। बेलायतमा रहेको नेपालीहरूमा चाहिँ अधिकांश नेपालीहरू गोर्खा ब्याकग्राउन्डबाट आएको छ। इभन मेरो बाजे पनि गोर्खा हुनुहुन्थ्यो र उहाँ चाहिँ बर्मा भेटरान हो, होइन। त्यो भएर मेरो छोरा जहिले पनि गोर्खा भनेपछि अति प्राउड गर्छ, उसको साथी गोर्खा भनेपछि ऊ एकदमै 15 वर्षको केटो, तर उसले आफ्नो स्कुलमा चाहिँ हरिबुढा मगर र विनोद बुढा थियो जस्तो दुइटै खुट्टा छैन, उसलाई स्कुलमा लिएर जाँदैछ। उसलाई गोर्खा भने त्यति प्राउड फिल गर्छ मेरो छोरा। अहिले नेपालमा गएको छ। मैले यहाँलाई भन्नुको चाहिँ के भने, हेर्नु त, यो त बेलायत त गोर्खाहरूको केन्द्र हो नि त नेपाली समुदाय त, र पश्चिमको पोखरा हो भने पूर्वको धरान नै हो। अहिले पो डिपोर्ट हटेर त्यहाँ गयो। खै त हामी पूर्वको धरानले हामीले नेतृत्व गर्न सकेका छ कि छैन पूर्वलाई, जति पश्चिमको पोखराले पश्चिम क्षेत्रलाई नेतृत्व गरेको छ। म के भन्न चाहन्छु भने, म आफै पनि ओखलढुङ्गा जिल्ला समाजको सल्लाहकार छु, म त्यसको फाउन्डर मध्ये एउटा। म के भन्न चाहन्छु भने ओखलढुङ्गालाई पनि धरानले नेतृत्व गरोस्। र अघि पनि मैले भने धरानमा बुढा सुब्बा गोल्ड कप हुँदाखेरि म त्यहाँ थिएँ होइन, राजु लिम्बू यहीँ हुनुहुन्छ। त्यो बेला यहाँले कतिले सुन्नुभएको छ देवनारायण चौधरी, नेपालको फुटबलर, नेसनल फुटबलर, पुलिसको फुटबलर, उसलाई धरानमा ल्याइयो। धरानमा ल्याइसकेपछि एआइजी साहबले के गर्नुभयो भने त्यो फुटबल खेल्दैछ अरे धरानबाट प्रहरी कोही पनि बाहिरको टिमबाट खेल्नु पाउने नियम थिएन, त्यसलाई पक्रेर थुन्नु भन्ने आयो। कसलाई आयो? मलाई नै आयो। फेरि मेरो स्वार्थ त्यसलाई जसरी धरानबाट खेलाउने थियो फेरि, किन भन्दा बङ्गलादेशबाट पनि टिम आएको थियो, इन्डियाबाट पनि टिम आएको थियो, धरानले जितोस् भन्ने थियो आफूलाई, किन मेरो धरान भन्ने होइन, त्यो खेलोस् भन्ने म, त्यो खेल्ने बित्तिकै पक्रियो भने नि मलाई फेरि। अनि एसएस साहबलाई भने एसएस साहबले के भन्नु, म त जान्न, त्यहाँ गुरुङ साहब हुनुहुन्थ्यो, म जान्न, गएपछि म पक्रिने आदेश दिन्छु, म जान्न, तिमी जाने हो, तिमी जेसुकै गर भन्नु, उहाँ नि पन्सिनु भयो। तर मैले के जीवनमा यो फेरि फेरि यस्तो मौका आउँदैन, या हिसाबलाई त माफ मागौँला, तर देवनारायणले आज गोल हान्यो भने के हुन्छ भन्ने सोचेँ मैले। भयो भने धरान फाइनलमा पुग्यो त्यो बेला, यहाँलाई कतिको थाहा छ, पहिलोमा फाइनलमा पुग्यो, सायद बङ्गलादेशसँगै पऱ्यो फाइनल पनि। र त्यो बेलाको चाहिँ गोल गर्ने फेरि देवनारायण चौधरी नै हो फेरि। र देवनारायण चौधरी गोल गर्यो, म त पछाडि पछाडि डढाइ डढाइ बसिरहेको छु नि होइन, खेलेको देखिनँ भन्नु पाउनुलाई। त्यो दौडेर त्यसले मैले गर्दा खेल्नु पाएको, त्यो दौडेर आएर मलाई नै हक गर्नु आइपुग्यो फेरि। तर मलाई एआई सरले नि केही गर्नु भएन होइन, किन भन्दा उहाँहरूलाई मैले महत्त्व पछि बुझाएँ, किनभने जनताले पुलिसलाई आफ्नो ठान्यो र पुलिसले जनतालाई आफ्नो सहयोग गर्यो भने पो धरानले मलाई आफ्नो ठान्छ भन्ने कुरा। फेरि उहाँको आफ्नै दाइ चाहिँ हाम्रो हुनुहुन्थ्यो के अर्को मानमोहन श्रेष्ठ भनेर ती हुनुहुन्थ्यो, उहाँलाई मैले भन्नु खोजेको के भने जनता र प्रहरी जहिले पनि एक ठाउँ हुनुपर्थ्यो। अहिले म त भूभू प्रहरी भइसकेँ, तपाईँ यो काम जुन गरेको छ र मैले अहिले ब्याक हुँदा अहिले पनि म के भन्न चाहन्छु भने धरानले एकचोटि नेतृत्व गरोस्, एकचोटि ताप्लेजुङ समाजलाई बोलाउँ होइन। ताप्लेजुङ भने पनि त्यही झरेर धरानमै आउने, फेरि धनकुटा भने पनि झर्ने धरान नै हो, भोजपुर भने पनि झर्ने त्यही हो, खोटाङ भने पनि झर्ने कहाँ हो? अनि कहाँ हो घर भन्यो भने धरान पहिले चाहिँ बुइपा खोटाङ भन्छ होइन, कहाँ हो घर भने धरान चतरा लाइन, अहिले पहिले चाहिँ मेरो बाउ पनि त्यहाँबाट आएको सबै। त्यसले गर्दा हामी सबै जति पनि पूर्व क्षेत्र छरेको छौँ धरानसँग नाता छ कि हाम्रो। यहाँहरूले आँट गर्नुभयो भने म पनि लागि पर्छु होइन, तयार हुन्छ सबैजना होइन। त्यो गरौँ एकचोटि बुढा सुब्बा गोल्ड कप पनि उहाँहरू सबैलाई बोलाएर खेलाउँ।
Why not?
होइन? पोखराले सहारा गर्नु सक्छ, पोखराले के अरे गोर्खा कपमा हेर्नु त त्यहाँ तौदेले भन्यो सबै त्यो क्षेत्रको आउँछ नि त बढी त, अनि हामी पनि भाग लिनु गएको छ नि त। एकचोटि त्यो प्रयास गर्ने हो कि भनेर अध्यक्षज्यू र महासचिवलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि यस कार्यका लागि जुन हाम्रो हिरासत कक्षको लागि जुन किसिमको यहाँहरूले गर्नुभयो होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रममा म पनि सहभागी हुनुभयो, मैले पनि गौरव महसुस गरेको छु। सबैको जय होस्, जय धरान, सबैको thank you.
तपाईँको यो एकदम खुसी, मलाई गौरव लाग्यो तपाईँको।
शिवजी श्रेष्ठ पूर्व डिएसपी साहबलाई धन्यवाद दिँदै अब हाम्रो